हजुर नमस्ते, म कमलनयन बाग्रो।
नमस्ते। हजुर
हजुरको यो चाहिँ देशको सम्पत्ति, यस्ता उमेरका अहिले उमेरसम्म पनि यसरी तपाईँले देशलाई योगदान गर्नुभएको मैले त्यहाँ तपाईँको पनि हेरेँ, यो देख्दा बडा खुसी लाग्यो।
हजुर हजुर।
हजुरले आफ्नो परिचय दिएर अलिकति मलाई हजुरको आशीर्वाद चाहियो, यसो गर्नुहोस् हजुरले।
मेरो नाम त जित बाहादुर रायमाझी हो।
हजुर हजुर
यही गाउँमा म जन्मेको, ठाउँ मात्रै फरक पर्छ, अलिक दक्षिणतिर म जन्मथलो हो।
हजुर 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 हजुर। हजुरले पेन्टिङहरू एकदम गर्नुभयो है?
अनि मैले चाहिँ जब हाम्रो गाउँमा स्कुल खुल्यो नि, त्यो 12 सालमा खुलेको स्कुल
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यहीँको पहिलो विद्यार्थी, पहिलो ब्याचको विद्यार्थी म हजुर, संस्थापक विद्यार्थी नै भनौँ मध्ये एक म पनि हुँ।
विद्यार्थी हजुर। हजुर।
र अब म मेरो उमेरका त सबै बितिसके।
हजुरले जीवनमा के के गर्नुभयो विशेष कुरा?
अब त्यसमा मैले कलाको सुरुवात कसरी गरेँ भन्दाखेरि हाम्रो चाहिँ नि यो तिजमा चाहिँ नि ड्युटी लेख्ने चलन थियो।
कलाको। ए हजुर हजुर हजुर। इदमा। हो हो हो। थाहा छ, तिज।
पञ्चमीको दिन तिजको व्रत गर्छन्, अनि चतुर्थीको गणेशजीको चाहिँ पूजा गर्छन्, अनि पञ्चमीको दिन चाहिँ महादेव पार्वतीको पूजा गर्छन्।
हजुर हजुर हजुर।
र महादेव पार्वतीको पूजा गर्नलाई मेरो काकाले ड्युटी बनाइरहनु भएको थियो।
हजुर हजुर।
म त्यतिखेर त्यही 10-11 वर्षको थिएँ, 12 वर्षको थिएँ।
हजुर हजुर हजुर
अनिखेर काकाले म गएर यसरी हेरेको थिएँ, अनि गाली गरेर बोल्नुभयो, अलिक केटाकेटीहरूलाई हेपेर बोल्ने क्या, गाली गरेर बोल्नुभयो।
हजुर। ए भनेर। हजुर हजुर।
अनि के भन्नुभयो भने, ओ अब सिक्यो होला, अब जान्यो होला, अब बनाइहाल्ला, यसरी भन्नुभयो।
जान्ने भयो होला, हेलचाक्री जस्तो। हजुर हजुर हजुर।
अनि म त्यहाँबाट जुरुक्कै उठेर हिँडेँ। मेरो बुवाले
त्यही इगोले हजुरले दिइहाल्नु।
त्यसरी बोल्नुभयो। त यहाँ म मान्छे नानीको घरमा, मतलब हजुर मामाजी हजुरआमाका र मेरो मौसी पनि त्यहीँ हुनुहुन्थ्यो सानीमा।
हजुर हजुर हजुर।
अनि म गएँ, गएर अनि सानीमालाई भनेँ, सानीमा मलाई रङ दिनुहोस् है। सानीमा तुरन्तै रङ फुलियाको रङ निकालेर हरियो, निलो, पहेँलो, रातो दिनुभयो चारवटा रङ।
हजुर
अनि घोलघाल पारेँ, मैले पनि भित्तामा बनाइहालेँ।
सुरु गर्नु हो, यस्तै हुन्छ क्या मान्छेलाई। हो,
त्यसरी बनाएँ। अनि काकाले सिधै गरी उतातिर जानुभयो, अनि देख्नुभयो पऱ्यो होला, ए बनायो मुलाले,
खुसी हुनुभयो।
बनायो मुलाले, उहाँको बोली त्यसै थियो। अनि म केटाकेटी, उहाँ अलि जवान हुनुहुन्थ्यो। अनि त्यहीँबाट सुरु गरेँ। स्कुलमा पढ्दाखेरि पनि चित्र बनाइरहन्थ्यो, कहिले हात बनाउने, कहिले खुट्टा बनाउने, कहिले आँखा बनाउने, कहिले नाक, कहिले मुख, कहिले कान, कहिले काहीँ चित्रकलाको आयोजना गर्नुहुन्थ्यो विद्यार्थीहरू।
गर्दा गर्दै अनि तपाईँले धेरै कुरो गर्नुभयो। बढीको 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 धेरै। हजुर हजुर। गर्नुहुन्थ्यो। हजुर हजुर।
अनि म आफू बनाउँथेँ, अब सबैलाई त आउँदैन थियो।
बनाउँथ्यो।
अनि मसँग बनाउनु लगाउने, अब मलाई पनि खुब खुसी लाग्यो त्यो बनाउनु लगाएको। त्यसै जनकपुर गएँ हाई स्कुलमा, जनकपुर सरस्वती हाई स्कुल, त्यहाँ गएँ।
ए हाई स्कुल, कुन हाई स्कुलमा? सरस्वती हो।
त्यतिखेर 18 साल थियो।
18 साल।
18 सालपछि त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू भइरहन्थ्यो। अनि म आफ्नो चित्रहरू प्रदर्शन गरिरहन्थेँ। अनि त्यो प्रदर्शन त यसरी गर्ने चलन थिएन त्यहाँ। अनि गुरुहरूले के गर्नु भने हेड सरहरूले अनि यसरी देखाइदिनुहुन्थ्यो सबैलाई, हेर फल्ना विद्यार्थीले यसरी बनाएको, लिएर अरू को को कलाकार बन्न चाहन्छौ।
कहिले यस्ता कुराहरू। हजुर हजुर।
त्यसमा मेरो दुईजना अरू साथी भयो। एउटा को भन्दाखेरि ताराप्रसाद
तारा चिन्छु, तारा
उपाध्यायको छोरा सूर्यप्रसाद, जो चाहिँ प्रथम राष्ट्रपति,
नारायण सुवेदीको उपाध्याय, ताराप्रसाद उपाध्याय नाम अन्तराधीश। हजुर हजुर हजुर।
त ऊ चाहिँ कानुनी सल्लाहकार पनि भयो नि, प्रथम राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादवको। तर ऊ बडा ठुलो मान्छे, अब उच्च अवस्था के अरे धेरै ठुलो ठुलो पदमा काम गरेका उनको बाबुले अन्तर्राष्ट्रियसम्म भएको, त्यसले गर्दाखेरि ऊ आफूलाई धेरै ठुलो हुने, हामीलाई केही पनि नगर्ने।
भुवनमा।
अनि एउटा साथी अरू काठमाडौँमै छन्। अब यी सूर्यप्रसाद कहाँ छन् थाहा छैन, तर रामवरण डाक्टर के अरे ऊ हुँदाखेरि, राष्ट्रपति हुँदाखेरि ऊ चाहिँ कानुनी सल्लाहकार थियो, त्यतिखेर चाहिँ थाहा थियो।
म गएँ रामबरनजी यहाँनिर।
हजुर
पहिले उहाँले चाहिँ अब आफ्नो डाक्टरी पेसा गर्नुहुन्थ्यो, उहाँसँग मैले इलाज पनि गराएको।
हजुर। ए राम्रो।
जनकपुरमा जति डाक्टर थिए सबैभन्दा सरल डाक्टर। अरूले यार ढक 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 औषधि लेख्ने, पैसा खर्च गराइने धेरै, त्यो विजय सिंहहरू पनि त्यस्तै। तर ऊ डाक्टरले कहिल्यै फाजिल औषधि र फाजिल पैसा खर्च गराएन, एकदम सिम्पल तरिका।
अलिअलि झन्का टाइपको हुनुहुन्थ्यो तर क्लियर हो त्यस्तो हो।
म त्यति प्रभावित भयो।
होइन, मेरो पनि बहिनी मुसर्मीलाई लगेर मैले अपरेसन गर्दा उहाँ पनि हुनुहुन्थ्यो। राम्रो हुनुहुन्थ्यो। हजुर हजुर।
अनि त्यसपछि त्यहाँनिर 20 सालमा आएर के भयो भन्दाखेरि राजा महेन्द्रजीको महेन्द्र राजमार्गको परिकल्पना गरे। त्यसको लागि राष्ट्रिय स्तरमा हाई स्कुल लेभलको विद्यार्थीहरूलाई त्यहाँनिर चित्रकलाको
प्रतियोगिता।
प्रतियोगिता, चित्रकला प्रदर्शनीको आयोजना गरे। त्यसमा 20-22वटा शीर्षक थिए। मैले त्यसबाट 3टा शीर्षक चुनेँ, दुईवटा मलाई याद छैन, एउटा शीर्षक मलाई याद छ। त्यो के भन्दाखेरि श्रमदान। अब त्यतिखेर विकासको नाउँ पनि सुनेको थिएन हामीले, श्रमदानको नाउँ पनि सुनेको थिएन, तर पनि मैले श्रमदान नै रोजेँ। अनि त्यो चित्र बनाएँ। मेरो सबभन्दा बेस्ट चाहिँ पेन्टिङ त्यही भएछ, राष्ट्रिय स्तरमै बेस्ट भएछ।
त्यो ए हजुर हजुर।
तर के हो भन्दाखेरि मलाई पुरस्कार दिएन। किन दिएन भन्दाखेरि अब पुरस्कार त घोषित भयो, वितरण पनि भयो। अनि वितरण भइसकेपछि गोरखापत्रमा आयो। अनि हाम्रो चाहिँ नि हाई स्कुलको जुन सिनियर विद्यार्थी थिए, हामी त्यतिखेर 9मा पढ्दैथ्यौँ, 9मा पढ्दैथेँ म, 10मा पढ्ने विद्यार्थी, सिनियर विद्यार्थी एकजना नाउँ बिर्सेँ, उनले त्यो कुरो थाहा पाएछन्।
ए
र साँझमा जानकी मन्दिरको जुन सिंहद्वार छैन, त्यसैको उत्तरपट्टि उभिएर थुप्रै विद्यार्थीहरू वरिपरि छन् अनि मेरै कुरा गरिरहेका छन् त्यो पेन्टिङको प्रदर्शनी। राष्ट्रिय कला प्रतियोगिता भयो। हाम्रो स्कुलको फलमा जित बाहादुर रायमाझीले चाहिँ पुरस्कार पाउनु पर्ने, तर उसको पेन्टिङलाई पत्याउँदै पत्याएन। यो विद्यार्थीले बनाएर पठाएकै होइन, यो कुनै सिद्धहस्त कलाकारलाई बनाउन लगाएर अनि आफ्नो नाउँमा पठाएको भनेर मलाई दिएन छ।
अरूले नै बनायो।
अनि म काठमाडौँको एउटा खास गरेर त्यहाँ के छ भने नेवारहरूको बडा कन्जुसी छ, नेवारहरू बाहेक कसैलाई पनि उनीहरूले गर्दैन। अनि त्यस्तो गरेर भनेछ र अनि उतैबाट दिएछ। सेकेन्ड पुरस्कार त उही सूर्य प्रसादलाई दिएछ। जब कि उनले मेरो पेन्टिङ हेरेर मेरो दुइटै साथीले भन्यो, गलत, अब हामी बनाउँदैनौँ। मैले भने किन? तपाईँको पेन्टिङ त अब राष्ट्रिय स्तरमा छ भने तपाईँले नै पुरस्कार पाउनुहुन्छ, के बनाउनु हामीले?
त्यस्तो राम्रो बनाइहाल्नु भयो।
मैले भने बाबा मेरो पहुँच छैन, बनाउनुहोस् न बनाउनुहोस्, कुन ठेगान तपाईँले नै पाउनुहुन्छ कि नभने उसैले पाइहाल्यो, मैले पाइनँ। मलाई झन् हौसला भयो, त्यो घटनाले मलाई झन् हौसला भयो।
झन् उत्तेजित भयो,
अनि त त्यहाँबाट झन् पेन्टिङ बनाउन थालेँ।
गऱ्यो गऱ्यो
अनि एक वर्ष मैले यो 9 क्लासको परीक्षा फेल गरेँ, खालि चित्रैमा लागेर फेल गरेँ।
त्यतैतिर लाग्यो।
अब यहाँ गार्जियन त रिसाउनु भयो। अनि फेरि अर्को साल चाहिँ 9 क्लासमा मिहिनेत गरेर पास गरेँ। अनि त्यहाँपछि एसएलसी पास गर्ने बेलामा फेरि मलाई बाधा पऱ्यो घरबाट। हेर्ने घरबाट बाधा पऱ्यो समयमा म गएर फेरि एडमिसन गर्न पाइनँ। अनि गएर यसो खोजेँ, त्यहाँ यसो अरू स्कुल पनि छ कि गर्छन् कि त्यो एडमिसन भनेर। एकजना पाण्डेजी थरका पाण्डेजी हुनुहुन्थ्यो।
पाण्डे जानकी थाहा लोकनाथ पाण्डे हो, मेरो एकदम नै मित्र हुनुहुन्छ।
अनि उहाँले एउटा स्कुल खोल्नुभएको थियो,
ए
प्रौढ स्कुल।
ए
अनि म करेन्द्र मार्साल, काजीलाल तिनवटालाई त्यहीँ जोइन गरेँ।
हजुर हजुर। ए
अनि त्यहीँबाट एसएलसी पास गऱ्यौँ हामीले एकैचोटि। यहाँबाट पनि हामी 7 क्लास सँगै पास गरेर गएको करोनाबाट, उहाँ पनि एसएलसी सँगै बसेर गऱ्यौँ। अनि यसरी अनिखेर म अब के पढ्ने, ल पढ्ने विचार गरेँ। ल पढ्ने भनेर बनारस गएँ। बनारस गएपछि मेरो साथीहरू, जनकपुरमा पढेका साथीहरू सबै रहेछन् मभन्दा अगाडि एक वर्ष अगाडि गएको। मलाई एक वर्ष बुवाले रोकिदिनु भयो, अनि मैले जोइन गर्न पाइनँ। यदि मैले जोइन गर्न पाएको भए म जनकपुरमा पढ्थेँ, जनकपुरमा म ल लिएर पढ्ने थिएँ, त म आर्टिस्ट हुने थिइनँ। तब म कानुनी
होइन, हजुरलाई यतातिर अगाडि बढ्नु थियो, रोक्यो हजुर।
अनि बुवाले रोकिदिनु भयो। अनि मैले घर सर सबै छोडिदिएँ। मलाई पढ्न दिने नदिने हो भनेदेखि म किन घरमा बस्नु।
जस्तो केही एउटा ऊ हुन्छ त्यसलाई त त्यसमा त उत्साहित भएर जान्छ नि।
अब मेरो सौतेली मामलाहरू मेरो आफ्नोमा आमा थाहा छैन मलाई, म सानैमा मेरो आमा बितेको। अनि वैराग लागेर अनि घर छोडिदिएँ। पछि मेरो बुवाको मामाहरू आउनुभयो, यो कुरो थाहा पाएर। यो मिर्चिया को भन्दाखेरि माधवजी पोखरेलजी हुनुहुन्न, माधव पोखरेल उहाँको बुवा मेरो बुवाको मामा खासै हाम्रो हजुरआमा छेत्रीपट्टिको, उहाँहरू बाहुनपट्टिको।
माधव पोखरेल।
त्यो दुईवटा बिहा गर्नुभएको रहेछ उहाँको हजुरबाले। अनि छेत्रीपट्टिको हाम्रो हजुरआमा बाहुनपट्टिको उहाँ, त उहाँले सुन्नुभएछ। उहाँले मेरो बुवालाई असाध्यै माया गर्नु। एकपल्ट सिरियस बिमारी हुनुभएको थियो मेरो बुवा, म सानै थिएँ। उहाँ आएर सिरानमा बसेर उहाँले एउटा पाठ गर्नुभयो। त्यो पाठ त्यतिखेर के गर्नु मलाई थाहा थिएन, तर पछि मलाई थाहा भयो त्यहाँ आएपछि। त्यो पाठ भनेको शिवजीको
ए
महामृत्युञ्जयको पाठ गरेर उहाँले ठिक पारिदिनु भयो।
वक्रतुण्ड महाकाय।
र अनि उहाँ नै आउनुभयो। आएर अनि मलाई खोज्न लगाएर अनि मलाई बोलाउनु भयो, सोध्नुभयो, ए नाति तैँले घर छोडेर हिँडेको थिएस् भन्ने सुने मैले, एक वर्ष भइसकेछ, किन तैँले किन त्यसो गर्यो? अनि बुवा मलाई पढ्न दिनुहुन्न, बुवाले पढ्न दिनु भएन। अनि त्यसो भने मलाई त्यो सम्पत्ति केही पनि छैन, अब मेरो सानी आमा, अब सानी आमाकै कुराले त होला नि बुवाले यसो गरेको। ए तँ पढ्न चाहने, तेरो बुवा म पढाउन लगेन। अनि अहिले एकजना ऊ छ नि हाम्रो मिर्चियामा, श्यामसुन्दर
उम्,
बुढाथोकी, उनको हजुरबा पनि मेरो बुवाको मामा, ऊ चाहिँ जगन्नाथजीको मामा, तर अब दाजुभाइ त पऱ्यो।
श्यामु श्यामु। उम्, उम्।
अनि दुवैजना आउनुभयो, दुवैजना लिएर आएर मलाई बिचमा राखेर मेरो बुवा त्यहाँ बाहिर टाढको अनि अगाडि उभ्याएर, ए भान्जा यो को हो? यहाँ बुवा बोल्नु भएन। ए भान्जा यो को हो? फेरि पनि बोल्नु भएन। भन्नुहोस् तपाईँको छोरो हो कि होइन? होइन भनेदेखि तपाईँले कारण समेत बताउनुहोस्, होइन भने छोरो हो भन्नुहोस् भनेपछि हो हो हो। अनि तपाईँको जम्मा जम्मी एउटा छोरा छ, यो पढ्छु भन्छ। मान्छेको सन्तान पढाउन लेखाउनको लागि सुधार्नको लागि कति मिहिनेत गर्छन्, छोरीलाई पनि पढाउँछन् अबको जमानामा।
अनेक
भने तपाईँ पढ्छु भन्ने छोरालाई नपढाउने तपाईँले के कुराले पुगेको छैन? पढाउनु चाहिँ पढाउनुहुन्न,
बडा मार्मिक छ।
पढाउनु चाहिँ पढाउनुहुन्न। फेरि पनि बोल्नु भएन, दुईपल्ट बोल्नु भएन। पढाउनुहुन्छ भने पढाउनुहोस्, जिम्मा लिनुहोस्, हामी जिम्मा दिन आएको होइन भनेदेखि यसको सम्पत्ति अंशबन्दा गरिदिनुहोस्, हामी जिम्मा लिन्छौँ भनेपछि पढाउँछु। ल आजदेखि उपरान्त यसले पढ्न पाइन भनेर घर छोडेर ननिस्कियोस्, नत्र नराम्रो हुन्छ। र जे विषय पढ्छु भन्छ, जति विषय पढ्छु भन्छ, जहाँ गएर पढ्छु भन्छ, त्यसलाई पढाउनु इच्छाभरि पढाइदिनु होइन जिम्मा लगाएर। अनि म बनारस गएँ। उहाँ जाँदाखेरि त मेरो साथीहरू, जनकपुरका साथीहरू उहीँ रहेछन् एक वर्ष अगाडि।
त्यतिखेर त बडा
अनि उनीहरूले सोधे, कता आएको? म यतैतिर पढ्नु भनेर आएको। के विषय पढ्न आएको? ल पढ्छु। है अन्त कलाकार हुने मान्छे हो, मैले ल पढ्ने होइन, as a fine art college छ यहाँ बिएचयुमा, हामी देखाइदिन्छौँ, त्यहाँ पढ, आर्टिस्ट बन्नुपर्छ।
तपाईँ आर्टिस्ट बन्ने लायक मान्छे हो। अनि लगेर देखाइदिएँ, देखाइदिए मलाई मन लाग्यो।
के खोज्छ सानो आएको भयो होइन, जे खोजेको त्यही पाइयो।
अनिखेर जोइन गरेँ। एक वर्ष बुवालाई बताइनँ यो कुरा, फेरि के गर्छन् के गर्छन्।
नपढ्ने भनेर गएको छ, फेरि के भन्नुहुन्छ?
अनि त्यसपछि एक वर्षपछि अनि अब कुरोको त खुल्छ नि, किनभने साथीहरूले थाहा छ, यिनीहरूले कुरो गरिहाल्छन्, एक काम दुई काम मैदान त भइहाल्छ नि।
हजुर। हजुर, भनिहाल्छु। हजुर।
अनि मैले केही पेन्टिङहरू
बुवालाई
तयार पारेर ल्याएर राखेँ। बुवा मैले त यो विषय पढाएको छु, एकछिन त गम खानुभयो।
सोध्नु।
अनि भन्नुभयो, मैले भने बुवा हजुरलाई चित्त बुझ्दैन, गाउँमा त कोही मान्छे आउलान अथवा कहीँ भेट होला, विद्वान मान्छेहरूसँग सोध्नु यो विषय कस्तो हो, मेरो छोरीले यो विषय पढाएको छ, ए नराम्रो हो भन्यो भने अनि मलाई भन्नु भनेर राखेँ। अनि सोध्न थाल्नुभयो, जसले पनि प्रशंसा गर्न थाले, अनि केही पनि बोलेन।
अनि खुसी हुनुभयो नि बुवाले।
अब हेर्नुहोस्, बिएफए त पास गरेँ, फेरि मलाई बाधा,
फेरि
मास्टर डिग्री गर्ने विचार थियो मेरो, पिएचडीसम्म गर्ने विचार थियो। फेरि इन्डियामा पनि मास्टर डिग्री थिएन। हामीले त्यो मास्टर बिएफएको ब्याचलरको फाइनल इयर थियो र एकजना प्रोफेसर हुनुहुन्थ्यो रामचन्द्र शुक्लाजी, उहाँ हामीलाई असाध्यै माया गर्ने र उहाँ के भन्नुहुन्थ्यो भने, अरे विद्यार्थी तिमीहरू मास्टर डिग्री खोल, तिमीहरू आन्दोलन गर, अब म भित्रभित्र जहाँ जे भन्नुपर्छ म भन्छु, तिमीहरू चाहिँ नि अब जिन्दाबाद मुर्दाबाद गर, युनिभर्सिटीमा हल्ला मचाऊ।
आन्दोलन
अनि हामी थाल्यौँ चाहिँ आन्दोलन गर्ने।
चल्यो।
अनि उहाँले भित्रभित्र भित्रभित्र सबै कुराहरू गर्नुभयो। मास्टर डिग्री खुल्यो। जोइन गर्ने बेलामा म एक महिना पछाडि परेँ, मलाई जान दिनु भएन। अनि कतिचोटि मैले प्रयास गरेँ। अनिखेर एकजना करेन्द्र मासाको बुवा हुनुहुन्थ्यो, उहाँ डाक्टरी कामहरू गर्नुहुन्थ्यो र आउनुहुन्थ्यो।
उहाँ डाक्टर।
अनि उहाँले थाहा पाउनुभएछ, उहाँले बेसरी झपार्नु भएछ मेरो बुवालाई, यस्तो परि गर्ने हो तपाईँ पढ्ने छोरालाई, तपाईँको सम्पत्ति बेकार हो, तपाईँको बुद्धि बेकार हो, तपाईँले खानदानी गलाउनुहुन्छ। एउटा विद्यार्थी आफ्नो चाहिँ छोरा कसको चाहिँ इज्जत ठुलो हुन्छ, तपाईँको इज्जत जान्छ कि इज्जत ठुलो हुन्छ?
हजुर हजुर।
बेसरी तर अब चाहिँ जानिनु उहाँ जाँदाखेरि त अब सबैले फरम बुझाइसकेका छन्, म त अब परेँ होला पत्तो।
सिद्धियो, ढिलो ढिलो भयो। हजुर
फेरि शुक्लाजीले नि त्यतिखेर केएस कुलकर्णी हुनुहुन्थ्यो क्याम्पस चिफ, बडो कडा।
हजुर हजुर।
आउँदैन शुक्लाजीले विद्यार्थीहरूलाई इसारा गरिदिनु हो, ए आन्दोलन चाहिँ यसले पनि गरेको हुन्छ, केही पऱ्यो होला घरमा, त्यस कारण ढिलो भयो, त्यो त पढ्ने विद्यार्थी हो। फारम झिकेर चाहिँ भर्खरै हेर्नु, अनि जे पर्छ पर्छ। अनि फारम झिक्न भनेर आएर विद्यार्थीहरू ल्याएर मलाई पनि गरोस्, म गरिदिन्छु। अब त डिन त रिसाउनु भयो, यो नियम विपरीत के गरेको, अब अल इन्डिया बेसिसमा चाहिँ म फेरि एक महिना बढाउँछु र कम्पिटिसन गराउँछु। यही
भेटेर धेरै खुसी लाग्यो। के नाउँ के भन्नु अरे अहिले?
जित बाहादुर रायमाझी
जित बहादुरज्यू, धेरै खुसी लाग्यो।
रायमाझी
हजुर जस्तो मान्छे पाउन बडा गाह्रो छ। यो देशको नै एउटा गरिमा हुन सक्ने मान्छे हुनुहुन्छ। फेरि फेरि हजुरसँग बसेर यस्ता कुराहरू हामी गर्ने नै छौँ। होस् त, आजलाई म बिदा चाहन्छु। नमस्ते बा। अब यो म हाल्छु। कहानी भन्नु न, कहानी भन्नु हजुर, कहानी भन्नु न, कहानी भन्नु न, कहानी सुनाउनुहुन्छ।
नभनौँ हजुर। ए मेरो प्रोफेसर साहबले एउटा राजा थियो अरे, त्यो राजाले आफ्नो महलमा पेन्टिङ बनाउनलाई एउटा आर्टिस्टलाई चाहिँ निमन्त्रणा गर्यो।
हजुर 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 हजुर
अनि त्यो आर्टिस्टले भन्यो मलाई रङ बनाउन 6 महिना लाग्छ,
हजुर हजुर
रङ बनाएर अनि मात्रै म गर्छु, त लो बनाऊ भनेर उसलाई खर्च वर्च दिएर अनि उसले रङ बनाउन थाल्यो।
हजुर हजुर हजुर
बनाउँदा बनाउँदा 6 महिना पनि कटिगयो।
हजुर।
त्यही पनि चाहिँ नि आएन कलाकार।
हजुर। हजुर।
अनि दुई तिनपल्ट चाहिँ तर्केता गर्न पठायो।
हजुर।
त्यही पनि आर्टिस्टको काम चाहिँ नि सकिएकै छैन रङ बनाउन।
हजुर।
ऊ घोटिराखेको थियो, रङ घोटिराखेको थियो। अब एउटा कलर होइन, कैयौँ कलर छ त्यहाँ, कमसेकम दर्जन कलर त हुन्छ।
हजुर हजुर। हजुर।
अनि राजाले भन्यो, तिमीले मसँग पैसा लियौ, पेन्टिङ काम चाहिँ गर्दैन, यति ढिलाइ गरिराखेको छौ।
हजुर।
अनि रिसले त्यो कलाकारले के गर्यो भने त्यो रङ फालिदियो।
हजुर।
जाऊ, तिम्रो पैसा म फिर्ता दिन्छु, म बनाउँदिनँ तिम्रो दरबारमा। रङ फालिदियो। अहिलेसम्म त्यो रङ छँदैछ।
हजुर।
त्यो कहाँ छ? त्यो पहिले इन्डियैमा थियो।
हजुर।
इन्डियाका कलाकारहरूले त्यस्तो रङ बनाउँथ्यो।
हजुर।
कि त नेपालमा दुई किसिमका कलरहरू बनाउँछन् दुईवटा कलाकारले, त्यो एउटा नेवारहरूले, एउटा शेर्पाहरूले।
हजुर। हजुर हजुर।
शेर्पाहरूको पनि त्यस्तै कलर छ।
हजुर।
अनि काठमाडौँमा नेवारहरूले पनि त्यसरी बनाउँछ, किनभने बौद्ध चित्रहरू बनाउँछ नि यिनीहरू।
हजुर।
त बौद्ध चित्र बनाउनेहरूले खास गरेर यो कलरहरू बनाउँथे।
हजुर। नमस्ते।
त्यस्तो हुन्छ कलर पहिलेको, अब त्यस्तो कलर छैन।
छैन। हजुर हजुर।
आयल पेन्टिङ जुन छ नि, अथवा जुन अहिलेको एक्रिलिक, यी कलरहरू चाहिँ दिगो दिगो हुन्छ।
हजुर।
क्यानभासमा